भजन सङ्ग्रहको पुस्तक 34 अध्याय जसको 18 पदलाई मैले हजुरहरूको बीचमा दाबी गर्न चाहेँ। यसरी लेखिएको छ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ भनेर लेखेको छ। हेर्नुहोस् त मेरो प्रिय मित्र, आजको दिन तपाईँको जीवनमा परमेश्वरले बोल्दै गरेको कुरा चाहिँ जो चूर्ण छ, जो टुटेको छ, जो साह्रै नै भत्किएको अवस्थामा छ, जो एकदमै निराश अवस्थामा छ, परमेश्वरले त्यसलाई पनि बचाउन सक्नुहुन्छ भनेर बाइबलमा लेखेको छ। तपाईँको आँसु, तपाईँको पीडा, तपाईँको एक्लोपन सबैलाई उहाँले देख्नु भएको छ। तपाईँको टुटेको हृदय उहाँलाई थाहा छ मेरो प्रिय मित्र। त्यसकारण आजको दिन तपाईँको सबै वेदनालाई, सबै दुर्बलतालाई परमप्रभुकोमा लैजानुहोस्। हामी कसरी गर्न सक्छौँ है? तपाईँले एउटा याद गर्नुपर्ने मुख्य कुरा, जब तपाईँ दुर्बलतामा हुनुहुन्छ, जब तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँ कसरी विजय हुन सक्नुहुन्छ? मेरो प्रिय मित्र, येशूको रगतले तपाईँलाई विजय तुल्याउँछ। येशूको अनुग्रहले तपाईँको जीवनमा शान्ति ल्याउँछ। येशूको अनुग्रहले तपाईँको सबै पीडाहरूबाट तपाईँलाई विजय दिन्छ। अनि यो सबैभन्दा मुख्य कुरा अनि यो आशिषको कुरा हो भनेर बाइबलले सिकाउँछ। त्यसकारण